समयमा तपाईँ भेट्न गइसकेपछि के भन्यो त उसले भन्ने कुराकानीमा ल
हजुर
त्यही त अब हत्या किन स्वीकारेको रहेछ भन्ने विषयमा।
सुरु गरौँ।
हजुर हजुर
ल सुरु।
हजुर, म दिनेशको बुवा दिपक राज भट्ट हुँ। त्यो बेला अब 12-13 दिनसम्म जो अनुसन्धान भइराखेको थियो त्यो बेला मेरो छोराले म होइन भन्दै थियो। कति पनि भनेपछि त्यो प्रहरीले फेरि बोलाउने फेरि बोलाउने, त्यसका सँगका विद्यार्थीहरूलाई बोलाउने, त्यसलाई छोडिदियो। 12-13 दिनपछि एक दिन त्यसलाई रातिमा त्यसलाई वहीँ राख्यो प्रहरीहरूले, अनुसन्धान टोलीले। त्यो मैले त्यससँग पनि भने, प्रहरीहरूसँग भने, मेरो छोरालाई किन रातिमा भेजेनौ तपाईँले, अरू विद्यार्थीहरूलाई त भेजिसक्यौ, अब मेरो छोरालाई किन भेजेनौ भन्दाखेरि यसको टाइम आएन, यसको अनुसन्धान अब चलिराखेको छ, यसलाई भोलिपल्ट हामी भेजिहाल्छौँ, आज अहिले राति भइहाल्यो, अहिले टाइम हुँदैन, रातिमा कहाँ भेज्ने हो। मैले भने राति भइहाल्यो भने म आउँछु मेरो छोरालाई लग्नुको लागि, मेरो छोरालाई लैजानुको लागि म आउँछु, आउँ कि सर भनेर भने। प्रहरीले के भन्छ भने होइन, किन आउने रातिमा, भोलि बिहानै पठाइदिन्छौँ। त्यो जो बिहानै पठाइदिन्छु भन्यो त्यो रातिमा नै 12-1 बजे मेरो छोरालाई बैतडी ल्याइहाल्यो, मलाई बताएन। मेरो छोरालाई तेरो छोरा यस्तो दोषी बन्यो र म लग्दैछु भनेर प्रहरीहरूले मलाई पनि जानकारी गर्नु थियो, मलाई गरेन। तिनीहरूले चोरेर ल्याए नि त्यो प्रहरीहरूले। तिनी सुरक्षाकर्मीहरू हुन् सर, होइन? सुरक्षा, जनताको सुरक्षा गर्नुको लागि हुन् कि जनताको छोराहरूको त्यस्तो निर्दोषलाई दोषी बनाएर ल्याउनुको लागि हुन् हाम्रो प्रहरीहरू? ठिक छ, मेरो छोरा दोषी छ भने हानिदिउन् मेरो छोरालाई प्रहरीहरूले, गोलीले उडाइदिउन्, म भन्छु। छैन भने निर्दोषीलाई दोषी बनाएर कसरी ल्यायो? त्यो पछि फेरि म बैतडी आएँ सर, तेस्रो दिन म बैतडी आएँ, मेरो छोरालाई मिल्नुको लागि म बैतडी आएँ।
उसले स्वीकार गरेका छन् त।
म जीवरकाभित्र गएँ, छोरालाई मिलेँ, भेटेँ। म भेट्दाखेरि छोरा दिनेश तैँले हो कि यस्तो भनेर भन्दाखेरि हो पक्का हो बाबु, मैले मारेको हो, बलात्कार गरेको होइन भन्छ अब जीवरकाभित्र। अब त्यो जीवरकाभित्र त्यस्तो भन्छ। फेरि मलाई वकिल कार्यालयमा अलग लगे, मलाई पर्सनलमा दिनेश र मलाई बस्न दिएन तिनीहरूले। फेरि वकिल कार्यालयमा गएँ, वकिल कार्यालयभित्र जाँदाखेरि दिनेशले त्यो पनि मैले गरे हो भन्छ। पहिले जीवरकाभित्र मलाई मसँग भन्यो मैले हत्या मात्रै गरे हो, बलात्कृत मैले गरेको छैन। जब वकिल कार्यालयमा गयो, त्यो गाडीमा लगेर प्रहरी सुरक्षाकर्मीहरूसँग गयो त फेरि त्यो बेला कसरी बलात्कृत आफै मुखबाट आयो त्यसको, त्यो म पनि जान्न चाहन्छु सर। फेरि तेस्रो दिन त्यो अनुसन्धान ल मेरो छोराले भनिहाल्यो, अब मैले के भन्ने, मेरो त मुख बन्द भइहाल्यो, अब अगाडि भन्नुको लागि मेरो त केही मुख रहेन। त फेरि म तेस्रो दिन गएँ सर। तर डिएसपी सरले मलाई के भन्यो, अब यो कानुन यो के भन्छन् यो केसको बारेमा तपाईँले अब सोध्न पाइँदैन, सोध्नै पाइँदैन तपाईँले। तपाईँ सोध के भन्छ भने राम्रो छ, निको छ, खायो छ, ताजो छ, भलो छ, कसो छ भनेर त सोध, तर यो केसको बारेमा त सोध्दै नपाउन, अब हम आफै सोध्छौँ भन्यो। मैले अब प्रहरीको भनेको त मान्नु पऱ्यो सर, मैले सोधेन त्यसलाई। ल ठिकै छ सर, अब सोध्नु नपाइने भए त्यो कुनै भन्ने जस्तो थियो त्यसै दिन, तर कुरै सोध्नै दिएन। फेरि के भन्ने हो नसोधेपछि त फेरि त्यसलाई उता लग्यो, 1 मिनट 2 मिनट मात्रै मलाई त्यसरी बोल्न दियो। फेरि म जो घरबाट सामान लैजाएर जाएर थियो सर, जहाँ म त्यो सामान दिएँ कोही म हुनु अब म क्या म बसिभएर। अब उस भाषा जय दिन तलौनले बोलाउने गर्यो उसै दिन मैले झने गरेँ। अब हेर त तमरो छोरा कि क्या भन्न छ, तम सुन भन्ने भए। अब मैले त सुन्न काम, मेरो छोरा भन्नु नाथ, मेरा छोरा त भन्नु लाग्यो, मैले सुन्ने थियौँ। अब उस भाषा सुन्या भने मैले त सुने भन्नै छ। उस भाषा तँ कागजमा साइन गर भन्न आएर अङ्गुठा छाप दियो भन्न आएर मैले गद्दी छ क्या मेरो छोरा मुखबाट म सुन्न लाग्यो नाइ सुन्न लाग्यो कस्या भनौँ म। अब उस पछाडि तसो गर्दा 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 ती अब लास्टमा यहाँ ल्याए सर, अदालतमा लग्यो, अदालतमा ल्याए त्यही बयान दियो छोराले। अब उस पछाडि अदालतको जो जज जहाँ त अब जज साहबले भनौँ अब श्रीमानले कुनै भनेर यहाँ भेज्या होला पूर्वार्धमा, अहिले त्यो दिएन तिनीहरूलाई। अब के भन्छन् अब पुरा निकाय दिएन, जबसम्म निकाय हुँदैन भने यसको निचोड हुँदैन तबसम्म अब पूर्वार्धको लागि दिपायल भेजेको छ। अब दिपायलबाट अस्ति पहिले त्यसको अङ्कलको फोनमा फोन गर्यो दिनेशले। अब त्यसलाई सबै चिज बतायो, यस्तो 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 हो, म अब अहिले नै भन्छु त्यसले भनेका कुराहरू। पहिले अङ्कलको फोनमा गर्यो, फेरि त्यो भाइले मेरो भाइले मसँग भन्यो दिनेश यस्तो यस्तो भन्दैछ। मैले फोन गरेँ सर, मेरो फोनमा त्यसले भनेको रेकर्ड छ, दिनेशले भनेको फोनमा रेकर्ड नै छ, कल रेकर्ड गरेको छु सर मैले। रे फेरि त्यस्तो भन्दाखेरि बुवा मैले हो पक्का यसो गरे देखाएको छु भन्छ।
तैँले भन्छ भनेर तँलाई पनि मार्छु भनेर त्यसको घाँटीमा, मेरो घाँटीमा छुरा लगायो भन्छ सर, त्यसले चाकु लगायो भन्छ। मैले डरले म भन्दैन भने, म यो केसको बारेमा भन्दैन भने त्यसले छुरा छोड्यो। फेरि घरमा गएर मेरो नाम लियो भनेपछि तेरो बुवा तेरो कान्छो भाइलाई, अब मेरो छोरा एउटा कान्छो छोरा सस्तो मनस्थितिको छ सर, त्यो मात्रै मेरो छोरा हो, एउटा सम्पत्तिको नाममा। तर त्यो दोषीले मेरो छोरालाई आफू दोषी भएर मेरो छोरालाई निर्दोषीलाई दोषी बनाएर भित्र पठायो, धम्काएर डराएर तेरो बुवा र तेरो भाइलाई म मारिदिन्छु, अस्पताल जान्छ जब जहाँ अस्पताल लैजाऊ तेरा भाइलाई तेरो बुवा, उहाँ तेरा भाइलाई तेरो बुवालाई मारिदिने भन्यो। तर तेरा बुवालाई म मेरा बुवालाई मेरो बुवा मार्दैन भन्यो भने मैले दोष स्वीकार गरियो भन्छ। मेरो बुवाले मारिगयो भने म पछाडि कहाँ झुम्दो भनेर मैले दोष स्वीकार गरेँ भन्छ सर मेरो दिनेश छोरा। फेरि के भन्ने अब त्यो मोबाइल कहाँबाट आयो? फेरि तैँले मोबाइलको कुरा कहाँ जाने, घडीको कुरा कहाँ जाने, तैँले सामान तैँले के जाने भनेर मैले तँलाई सोद्धाखेरि तैँले भन्छ मोबाइल मेरो हातमा जरुर दियो त्यसै दोषीले भन्छ त्यो मान्छेले। मैले ब्याट्री खुसाए पनि मेरो हातबाटै खिताइयो त्यो ब्याट्री, फोनलाई मेरा हातबाटै खिताइयो भन्यो। अरू घडीको कुरडी अरू सामानको कुरडी कहाँ जाने भनेर सबै सामान मलाई लैजाएर धेकाइयो इत्ते इत्ते छ भनेर भन्यो। अब के भन्ने सर, अब त दोषीलाई कस्याँ गद्दे के गद्दे, त दोषीलाई त सजाय त पाउनु पर्यो नि, मेरो छोरा कस्याँ लग्यो तँलाई, निर्दोषीलाई कस्याँ दोषी बनायो? आफू दोषी भएर अर्कालाई निर्दोष गर्ने तिनीहरूको त्यति चल्ने सर।
को को रहेछन् विशेष गरेर के भन्ने उनले?
अब त्यो अर्को मान्छेलाई चिन्दैन भन्छ सर, त्यो अब एकलाई चिन्दैन भन्छ। एउटा जो सरकारी कर्मचारी हो त्यो वडा कार्यालयमा काम गर्छ त्यसलाई म चिन्दछु भन्छ, त्यो दिनेशले आफैले नाम बताउँछ। फेरि अब दिनेशसँग सोध्नु पर्यो त्यो नाम
भनेपछि सबै नाम इत्यादि उसले जम्मै भनिसकेको छ तपाईँहरूसँग।
भनिसकेको छ सर। अब मेरो ज्यानको सुरक्षा, मेरो परिवारको सुरक्षा हुन्छ भने म त्यो नाम पनि जहाँ पनि तपाईँ भन्छ उहीँ गएर म भन्नुको लागि तयार छु। न त त्यसले त्यति धम्काउने मान्छे दिन दिहाडीमा तसो गद्यवालो हमुनकी लेखा के मान्लो त? दिन दिहाडीमा उही टाइममा तैँले मार्दा लेखा तसा कर्म गद्दै लेखा तैँले ढिकिने बाटोमा खित्दै लेखा तैँले नाय मान्यो भने हमकी लेखा रात अधरातमा जाएर के मान्ने? मलाई उइतमणि कन बताइएको तैँले वकिल कार्यालयमा तँलाई मैले सोधे, जीवरकामा मैले तँलाई सोधे, अदालतमा लास्टलाई तँलाई बयान भए तैँले कन बताइए मेरा कानमा एकै शब्दलाई कन भने भने तँ उज्यासम्मलाई गाउँमा थिया चढेपानीमा थिया भन्यो त तमलाई माध्यम भनेर मैले नाइ बताएँ भन्यो। आज तम गाउँ छाडेर आएर छ, गाउँ छाडेर आएर छ, गाउँ छाडेर आएर अब आफ्ना भाइका बिच बुझ गया तमले, तमलाई कोही मार्न सक्ने नाइ भनेर मलाई यो हिम्मत आयो बुवा तपाईँ आज भन्ने म।
तपाईँले त्यहाँ गाउँ छोडेर कहाँ यहाँ आउनुभयो?
हजुर म गाउँ छोडेर यहाँ आएँ।
उहाँ बस्न छोड्नु भयो?
अब बस्न अहिलेको लागि छोडेर आएकै छु, फेरि अब के भन्ने, सबै परिवार यहीँ छु सर हामी।
सबै परिवार? यहाँ चाहिँ कहाँ बस्नु, के छ होटेलमा हो कि?
अब खालि कोठामा बसिरहेका छु, यस्तै गुजारा गरिरहेका छु, के गर्ने अब जसलाई छन् पछाका सन्तानहरूलाई तमलाई नाम त चरो कतै न कतै पाल्नु पऱ्यो मैले।
गाउँ छोड्नुको कारण?
गाउँ छोड्नुको कारण सर तँका सँगै विद्यार्थीलाई धेक्को बस्यो, निको नाइ लाग्गो बस्यो, सामनेमा त भागीरथीको घर धेक्के भयो, मलाई निको नाइ लाग्गो बस्यो, तल्ला घरमा छोरी गयो, मल्ला घरमा छोरा गयो, मलाई पनि निको नाइ लाग्यो सर। तपाईँ मैले त्यो गाउँ छाडिदिएँ। उता तँका मैले स्कुल पठाइराखेको चेलालाई उनका सँगै विद्यार्थी झन् उनको भविष्यमा खेलवाड गर्यो, हेर त कत्रो ठुलो खेलवाड गर्यो। अरू मेरो जीवनको धम्की दियो, मेरो जीवनलाई मेरो परिवारलाई साफ गर्दै धम्की दियो। मेरा छोराका स्कुल विद्यार्थी मान्छे हो तँलाई, तँको चरित्रमा कसो दाग लगायो।
जसो कि अब हजुरको परिवार र हजुरको सुरक्षाको ग्यारेन्टी सरकारले गर्छ भने हजुरले चाहिँ अपराधीको नाम भन्नुहुन्छ।
म भन्छु सर फेरि म त्यो अपराधी जो मान्छे मेरो छोरालाई एकजनाको नाम भनेको छ अर्कोलाई म चिन्दैन भन्छु सर। त्यो मुखमा मास्क थियो, दाढी थियो, अरू म त्यसलाई चिन्दैन, त्यो मान्छेलाई म चिन्छु, वडा कार्यालयको सरकारी कर्मचारी हो त्यो। मेरो सुरक्षाको ग्यारेन्टी लियो भने म जहाँ गएर पनि म भन्नुको लागि तयार छु सर।
हजुर चिन्नुहुन्छ त्यो मान्छेलाई?
अब जो मेरो छोराले त्यो मान्छेलाई भन्यो म चिन्छु, कसलाई कसले नचिन्छ, पुरै गाउँलेले चिन्छ त्यसलाई, सबै गाउँलेले चिन्छ, साना साना बच्चाहरूले चिन्छ त्यसलाई।
अब विशेष गरेर अब तपाईँको भनाइ के छ त वास्तवमा?
जो एकचोटि मणिनगरबाट पक्राउ पर्यो भन्ने त्यही हो कि?
अब के भन्न चाहनुहुन्छ अब सरकारसँग, प्रहरी प्रशासनसँग, तपाईँ के हो माग?
प्रहरी प्रशासनसँग सरकारसँग म के भन्न चाहन्छु, त्यो दोषीलाई सजाय हुनै पर्यो सर। निर्दोषीलाई त्यो 16 वर्षको बच्चा, त्यो बालक हो, बाल अधिकार पनि हुन्छ, मानव अधिकारको हनन गर्यो त्यसले, बालक अधिकारको हनन गर्यो, हेर उसको पनि बालक होला। यही भन्न चाहन्छु, त्यसलाई सजाय भन्दा सजाय हुनु पर्यो भन्छु सर, त्यो कठोरभन्दा कठोर सजाय हुनु पर्यो भन्छु म। अब मलाई त कानुनले त्यो मलाई आफ्नो हातले दिन दिँदैन, म के गर्ने थियो त्यो मान्छेलाई आफैलाई थाहा छ।
मेरो छोराको चरित्रमा दाग कसरी लगायो, मेरो चरित्र मेरो जीवनमा कसरी खेलवाड गर्यो त्यसले, त्यसको त केही बिगारेको थिएन। अब हाम्रो त्यही मरेको कागज बनाउने, त्यही जन्मको कागज बनाउने, त्यही केही आयोको कागज, सुविधाको कागज बनाउने, भत्ताको कागज बनाउने सबै तोही छ भने ताई झन् पट्टे तपाईँ मेरो छोरो डरियो। ए भोलो मेरो बुवा त त्यही कहाँ आउने हो, मैले नछेडिदिएँ भए भोलो मेरो बुवालाई तेर्सिदिलो, यो त मेरो बुवालाई तेर्सिहाल्यो भने म कहाँ झौलो भनेर सोच्यो बुवाले। मैले तपाईँ सब अपराध मैले स्वीकार गर्यो, बुवाले मत्ता हेत मैले झान्नेको छ भनेर मैले त्यो अपराध स्वीकार गर्यो भन्छ मेरो छोराले। तर अहिले गाउँ छाडिएर आया तमले, अब त मलाई हिम्मत आयो, तमलाई कोही मार सक्दैन, आफ्ना भाइका बिच बुझ गया तमले, तब तमलाई कोही मार सक्यो भनेर त हिम्मतले मैले अहिले भन्न सक्यो भन्छ।
अहिले तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
त्यो मान्छे त्यही दोगडा केदारको हो,
अब दोगडा केदारको हो सर, 7 नम्बरको।
7 नम्बर।
हजुर,
अहिले कहाँ बस्दै हुनुहुन्छ तपाईँ?
म यहीँ छु, यो अब महेन्द्रनगरमा। अब जोगीका क्या सबेरा क्या डेरा भन्छन् सर, त्यही हालतमा म गाउँ छोडेर यो
तपाईँको घरमा को को हुनुहुन्छ?
यो वडा कार्यालय भने 7 नम्बर वडा कार्यालयमा काम गर्नेवाला हो।
छरपट्ट गरेर आएको छु सर म। हजुर,
7 नम्बर वडा कार्यालयमा वडा कार्यालयको कर्मचारी हो यो।
को त्यो मान्छे? त्यो मान्छे वडा कार्यालयको कर्मचारी मान्छे हो भन्छ, होइन, 7 नम्बरकै हो,
भन्नाले 7 नम्बरको कि कति नम्बरको? कि गाउँपालिकाको त नै वडा कार्यालयकै हो।
वडा कार्यालयमा काम गर्ने हो। अब दोगडा केदार गाउँपालिकाको मान्छे हो, 7 नम्बरको मान्छे हो, वडा
जो एकचोटि यहाँ तपाईँको
जो महेन्द्रनगरबाट समातियो
कार्यालयमा काम गर्ने मान्छे हो।
एकचोटि महेन्द्रनगरबाट समातियो भन्ने आएको थियो, शरीरमा घाउ छ भन्ने, त्यही हो,
भन्ने त्यही हो।
त्यो पनि मलाई शङ्का त्यही छ सर,
त्यही मान्छे हो।
त्यही हो। अब मैले भनिहालेँ न, मेरो सुरक्षाको गारन्टी कसले लिने? म फेरि म नामसहित भन्छु भने त्यही मान्छे अर्को मान्छे भन्दैन। सुरक्षाको मेरो बच्चाको, मेरो बच्चाहरूको, मेरो घरवालीको, मेरो परिवारको सबैको गारन्टी कसले लिने?
यो कार्की हो, यो कार्की हो।
सुरक्षाकर्मीले लिने भने हो, मेरो छोरा दोषी हो भने यो पुलिसले मेरो छोरालाई मेरो सामने गोलीले उडाइदियो भने मलाई परवाह छैन, किन त्यो दोषीलाई सजाय मिल्नै पर्छ। दोषी छैन भने त्यो मान्छेले मेरो छोरालाई निर्दोषलाई दोषी बनाएर चरित्रमा दाग लगाएको छ भने त्यसलाई कठोरभन्दा कठोर सजाय माग्न चाहन्छु सर म।
तपाईँहरू अहिले घरमा को को हुनुहुन्छ?
घरमा हामी छौँ सर, अब भाइ छ, बौरानी छ, आमा छन्, मेरा एउटा यहाँ छोरा छन्, दुईटा छोरी छन्,
आरक्षी पुगे।
ती छन् सर।
अहिले दिनेशलाई यहाँ कहिले ल्यायो फेरि यता?
यहाँ उहाँ दिपाइलमा
यहाँ दिपायल।
अब 4 गतेको राति खोस्लेकबाट बैतडी ल्यायो सर। त्यो मान्छे, जो मान्छे त्यहाँ गयो, जो मान्छेले त्यसलाई धम्काया छ, बैतडीबाट त्यसलाई 9-10 बजे 11 बजेतिर जब पनि हो त्यसलाई खोस्लेक पुर्यायो बैतडीबाट। 12-1 बजे मेरो छोरालाई बैतडी पुर्यायो। यस्तो खेलवाड किन भयो? यो सरकारले गर्यो कि सुरक्षाकर्मीहरूले गर्यो कि कसले गर्यो त्यो?
यहाँ दिनेशले हजुरलाई फोन गरेर कहिले कुरा गरे हो?
अस्ति
के के भने फेरि त्योमा सबै कुराहरू
तब मैले भनिसकेँ नि सर, त्यो सबै कुरा भनिसकेको छु।
त्यही हो।
अब कतिचोटि भन्ने, चोटि चोटि कति भन्ने, त्यो त रेकर्ड भइसकेको छ।
त्यहाँको स्थानीय त्यहाँको अनुसन्धानमा खटिएका प्रहरीलाई डिआइजी साहबले नै एक किसिमको सम्मान गरेर पठाएको थियो। त्यहीँको स्थानीय सरकारले नै हो।
म होइन सर, म त्यहाँ थिएँ।